हेलो एभ्रिवान, नमस्ते, welcome back to another video। अनि आज चाहिँ मैले तपाईहरुलाई एकदमै छुट्टै प्रकारको भिडियो लिएर आएको छु। अहिले चाहिँ हाम्रो इन्डियामा सेन्सस हुँदैछ नि त, अन्त हामीले घरमै बसेर पनि मोबाइलबाट, आफ्नै मोबाइलबाट कसरी सेन्सस गर्नु सकिन्छ भन्ने विषय लिएर चाहिँ मैले छोटो भिडियो बनाएको छु तपाईहरुको लागि। एकदमै तपाईहरुलाई हेल्प हुनेछ। अनि कतिजनाले यो सेन्सस गर्नुभएको होला आफ्नै आफूले नै हैन, कतिजनालाई थाहा नहुनेहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। तपाईहरुले पनि यो भिडियो हेरेर तपाईहरुले पनि घरमै बसेर आफै नै आफ्नो मोबाइलबाट सेन्सस गर्नु सक्नुहुनेछ। र म तपाईहरुलाई फर्स्ट चाहिँ मेरो मोबाइलको स्क्रिनमा लाँदैछु, ध्यान लगाएर हेर्नुहोस् है ल।
पहिला चाहिँ तपाईहरु गुगलमा जानुपर्छ है। गुगलमा गएपछि यहाँ सर्च लेखेको आउँछ हैन, सर्चमा थिचेपछि चाहिँ यहाँनिर सेन्ससमा जानु पर्यो। पहिला चाहिँ सेन्सस लेख्नु पर्यो हैन। त्यसपछि चाहिँ सेन्सस गएपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ, सेल्फ इनुमरेसन भनेर आउँछ हैन। एकछिन लोडिङ हुनु टाइम लाग्छ, तपाईहरुले पर्खिनुपर्छ है ल। अनि त्यसपछि चाहिँ स्टेट चुज गर्नुपर्छ, हामीले वेस्ट बेङ्गाल हाल्नु पर्यो हैन। त्यहाँदेखि ओके गरिदिनुहोस्।
ल्याङ्ग्वेज के अरे स्टेट
त्यहाँबाट चाहिँ आउँछ तपाईको अब इमेल एड्रेसहरू, फोन नम्बर हाल्ने आउँछ। इमेल हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। अनि घरको हेड अफ the फ्यामिलीको नाम, मेरो चाहिँ हस्बेन्डको नाम, मैले चाहिँ उमेश तामाङ भनेर मैले हस्बेन्डको नाम हालेँ हैन। जो पनि हेड अफ the family छ उसको हाल्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ इमेल लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यहाँदेखि मैले फोन नम्बर हालिदिएँ हैन। फोन नम्बर हालेपछि चाहिँ अन्त फोन नम्बर हालिसकेपछि क्याप्चा आउँछ त्यहाँ तल, त्यो क्याप्चा पनि इन्टर गर्नुपर्छ त्यहाँनिर हैन। त्यो क्याप्चा अब कतिपल्ट चेन्ज भइबस्छ त्यो ल, एकदम छिटो गर्नुपर्छ। त्यो टाइमिङ भएन भने चाहिँ फेरि अर्को आउँछ, फेरि अर्को आउँछ हैन, त्यसरी हाल्नुपर्छ। क्याप्चा हालेपछि चाहिँ ओटिपी जान्छ मोबाइलमा, त्यो ओटिपी चाहिँ फेरि यहाँनिर इन्टर गर्नुपर्छ। जुन फोन नम्बर हालेको छ त्यसमै ओटिपी जान्छ, अन्त ओटिपी चाहिँ यहाँ हाल्नुपर्छ। त्यसपछि त ओटिपी हालिसकेपछि चाहिँ तपाईहरुले चाहिँ त्यहाँ ल्याङ्ग्वेज, प्लिज सेलेक्ट ल्याङ्ग्वेज भनेर लेखेको छ हैन, त्यो ल्याङ्ग्वेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज चाहिँ आफूलाई जुन सजिलो लाग्छ त्यही चुज गर्नु, मैले इङ्ग्लिस नै चुज गरेँ हैन। त्यहाँबाट फेरि क्याप्चा आउँछ है ल, क्याप्चा आउँछ एकपल्ट, अनि त्यो भेरिफाईको लागि क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। मिलेन भने फेरि त्यो एकोहोरो आइबस्छ क्याप्चा चाहिँ, त्यो चाहिँ याद गर्नुपर्छ। त्यहाँ जस्तो जस्तो लेखेको छ त्यस्तै त्यस्तै इन्टर गर्नुपर्छ। त्यहाँदेखि चाहिँ फेरि भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि त्यहाँदेखि अर्को पेज खोलिन्छ, यसलाई ओके गरिदिनुहोस्। त्यहाँदेखि अर्को पेज खोलिन्छ हैन। अर्को पेज खोलिँदा चाहिँ तपाईँको फेरि माथि वेस्ट बेङ्गाल अघि नै भयो, डिस्ट्रिक्ट लेख्नुपर्ने हुन्छ, पिनकोड हाल्नुपर्ने हुन्छ त्यहाँ ल। मैले पिनकोड पनि हालिदिएँ, डिस्ट्रिक्ट हाम्रो दार्जिलिङ हैन, पिनकोड लेखिदिएँ। हाम्रो पिनकोड चाहिँ 734222 यो भयो। त्यहाँबाट चाहिँ अब फेरि त्यहाँदेखि तपाईँको घर चाहिँ कहाँनिर छ त्यो सर्च गर्नुपर्छ, अब लोकेसन चाहिँ हैन। त्यहाँदेखि मेरो त अलरेडी बमजन होमस्टे भनेर चाहिँ मेरो सेभ छ गुगलमा, त्यो भएर मैले खोजिरहनु परेन। यहाँनिर चाहिँ जुन रातो देखिरहेको छ नि त्यो चाहिँ हाम्रो लोकेसन हो। अनि मैले बमजन होमस्टे गरेर हालेको थिएँ, खोलिहालेँ। त्यो उयो गर्नुपर्ने नियर जुन चाहिँ तपाईँहरूको अगाडि अब जे जे उयो छ लोकेसनको उयो, त्यही कसैको स्कुलको छेउमा स्कुलको नामहरू लेखेर हाल्नु, कसैको अफिसहरू छ अफिस नियर त्यो अफिसहरू त्यो हेरेर चाहिँ हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ बमजन होमस्टे अलरेडी भएकोले गर्दा चाहिँ त्यो हालेको थिएँ, खोलिहालेँ मेरो हैन। त्यहाँदेखि त्यसरी खोलेपछि त्यहाँदेखि त्यो लोकेसन त्यहाँदेखि भएपछि यसरी ओके गर्नुहोस्। त्यसमा फेरि आइसकेपछि त्यहाँदेखि टक्कै त्यसलाई ओके गरेर चाहिँ यहाँनिर त्यो रातोमा त पुरा जुम गरेर हेर्नुपर्छ। त्यहाँदेखि आफ्नो घर कहाँनिर छ त्यो टक्कै देखाएपछि चाहिँ त्यहाँबाट चाहिँ यो छ नि, यहाँनिर छ मेरो घर रातो लोकेसन भएकोमा हैन। त्यसमा चाहिँ टक्कै जुम गरेर हेऱ्यो हेऱ्यो हेऱ्यो, त्यहाँबाट चाहिँ हामीले चाहिँ सबमिट गर्नुपर्छ त्यसलाई चाहिँ, किन घर चाहिँ देखाउनै पर्यो नि त। यतिकोमा छ मेरो चाहिँ हैन। त्यहाँबाट मैले चाहिँ यसलाई चाहिँ ठिक्कै बनाएर चाहिँ त्यहाँबाट राखिदिएँ। राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेरेर गर्नुभयो भने सजिलै छ एकदमै। यो लोकेसन चाहिँ अलिकति खोज्नु झमेला पर्छ, तर जुन जुन आफ्नो उयसमा के अरे नजिकमा, आफ्नो घरको नजिकमा जुन जुन अफिसहरू भयो, स्कुलहरू, हस्पिटलहरू के के छ होइन, त्यो हेरेर गर्दा भइहाल्छ, लेखी आइहाल्छ। कसैले त आफ्नै एड्रेसहरू पनि नामहरू सेभ गरिरहेको हुन्छ गुगलमा, त्यो हाल्ने बित्तिकै पनि आइहाल्छ। त्यसरी गर्नुपर्छ। यो भइसकेपछि चाहिँ सेभ नेक्स्ट गरेर त्यहाँबाट चाहिँ यस गरिदिनुपर्छ। त्यहाँबाट चाहिँ भयो। त्यहाँदेखि फेरि अर्को पार्ट खोलिन्छ यसरी। त्यहाँबाट चाहिँ अब अर्को पार्ट खोलेपछि चाहिँ यहाँ घर के को बनिएको छ होइन, भुइँहरू के को छ, माटोको छ कि सिमेन्टको छ कि के को छ, त्यसमा चाहिँ अब माटोको छ भने माटोको भनिदिनु पऱ्यो, सिमेन्टको छ भने सिमेन्टको नढाँटिकन भनिदिनु पऱ्यो। यो चाहिँ त्यहाँदेखि त्यो लेख्नु पऱ्यो अब। अनि त्यसमा राम्रोसँग हेरेर चाहिँ के को छ त्यो लेख्नु पऱ्यो। मेरो सिमेन्टको छ, सिमेन्टको गरिदिएँ होइन। त्यहाँबाट फेरि आयो यस्तो वालहरू के को, अब छानाहरू के को छ, वालहरू के को छ, त्यो सबै आउँछ। त्यो आफ्नो जे जे छ त्यही त्यही गर्नुपर्छ। हेर्दै जानुहोस् है आफ्नो जस्तो छ अब, किनभने मेरो सिमेन्टको छ भने फेरि अरू कतिको काठको हुन्छ, मेरो काठको छ भने अरूको सिमेन्टको हुन्छ। त्यो मैले जस्तो गरेँ त्यस्तो त गर्नु भएन, आफ्नो जस्तो छ त्यस्तै गर्नु पऱ्यो। त्यसरी नै भर्दै भर्दै जानुपर्छ। छानाहरू सबै आउँछ यसमा चाहिँ, सबै नै आउँछ। बिस्तारै देखाइदिँदैछु, तपाईँले हेरेर चाहिँ गर्नुहोला। त्यहाँदेखि अब कन्डिसनहरू कस्तो छ, राम्रो छ भने राम्रै, नराम्रो छ भने अब नराम्रै लेख्नु पऱ्यो होइन, यस्तो लेख्नु पऱ्यो। अब छाना के को छ होइन, त्यसमा क्लिक गर्नु पऱ्यो। अन्त अब हेर्दै जानुहोस् मैले के केमा क्लिक गरेको रहेछु। अनि राम्रो नराम्रो केमा, मेरो राम्रै छ, मैले गुड गरेँ होइन। त्यहाँबाट सेभ गऱ्यो, त्यहाँबाट फेरि नेक्स्ट। त्यसपछि त्यो सेभ गरिसकेर नेक्स्ट गरेपछि त्यहाँदेखि फेरि अर्को पेज खोलिन्छ। अर्को पेजमा चाहिँ यहाँ फ्यामिली मेम्बरहरू कतिजना छ भनेर आउँछ। फ्यामिली मेम्बर लेख्नु पऱ्यो। हाम्रो 3 जना छ, मैले 3 जना लेखेँ। त्यहाँदेखि अघि अब यो बक्समा त अघि नै भरेको छ अलरेडी नै, त्यो भर्नु पर्दैन, आफै अटोमेटिकली भरेर आउँछ। त्यहाँदेखि मेल फिमेल के छ त्यो भर्नु पऱ्यो होइन। हेड अफ the फ्यामिलीको यो चाहिँ मेल फिमेल चाहिँ यहाँनिर फेरि त्यहाँदेखि एससी एसटी के हो त्यो क्लिक गर्नु पऱ्यो। एससी एसटी के पनि होइन भने त अदरमा गर्दा हुन्छ। हामी चाहिँ एसटी भएर चाहिँ मैले एसटीमा गरेँ। त्यहाँबाट योहरू गर्नु पर्दैन, यो त्यतिकै छोडिदिनुपर्छ, यो पर्दैन। त्यसपछि चाहिँ यसको अब ओनरसिप, अब यसको अब ओनर हो कि होइन त्यसमा अब क्लिक गर्नु पऱ्यो, होइन भने अब एनी अदरमा क्लिक गर्नुपर्छ। त्यहाँबाट चाहिँ रुम कतिवटा छ होइन, रुम लेख्नुपर्छ, आफ्नोमा जतिवटा छ त्यतिवटा नै। अन्त म्यारिड कपाल कतिजना छ, जतिजना छ घरमा त्यतिजना नै। यसमा चाहिँ यस्तो हुँदो रहेछ, अब एकजना दुईजना बिहा गरेको छ भने पनि त्यो दुईजनै लेख्नु पर्दो रहेछ। त्यहाँबाट फेरि तल सेभ नेक्स्ट गरेर ओके गर्नुपर्छ। त्यहाँदेखि फेरि अर्को खोलिन्छ। त्यहाँदेखि अर्को पार्ट खोलिँदाखेरि चाहिँ त्यहाँदेखि फेरि अब पानीको उयो आउँदो रहेछ। यसमा चाहिँ ट्यापिङ गरेर लिएको छ कि अब के गरेर ल्याएको छ पानी होइन, त्यसमा चाहिँ आफ्नोमा जसरी पानी आएको छ त्यसरी नै त्यही हेर्दै भर्नुपर्छ। हामीले चाहिँ अब ट्याप गरेर पाइप उयो गरेर ल्याएको छ, त्यसमा क्लिक गरेँ मैले। अन्त त्यहाँबाट अब घरको नजिकमा छ कि टाढामा छ त्यो गर्नु पऱ्यो होइन। हाम्रो नजिकमै छ, मैले त्यही भएर नियरमा गरिदिएँ। त्यहाँबाट अब फेरि लाइटिङको आयो होइन, यहाँ इलेक्ट्रिसिटीको। अब हामीले के चलाउँछ, इलेक्ट्रिसिटी चलाउँछ कि सोलर चलाउँछ कि के, अन्त हाम्रोमा चाहिँ इलेक्ट्रिसिटी छ, इलेक्ट्रिसिटी गऱ्यो होइन, इलेक्ट्रिसिटी भयो। त्यहाँबाट चाहिँ ल्याट्रिन, यो टोइलेटहरूको पनि सबै गर्नुपर्दो रहेछ है। टोइलेटहरू अब पब्लिकमा जान्छ कि घरमै बनाएको छ कि हौ त्यो अब जस्तो जस्तो छ त्यस्तै त्यस्तै। अब टोइलेट छैन भने पब्लिकमा जान्छ भने पब्लिककै गर्नु पऱ्यो। त्यसरी भर्दै भर्दै जानुपर्छ। त्यहाँबाट चाहिँ टोइलेटको जस्तो छ त्यस्तै लेख्नुपर्छ है। पब्लिकमा गयो भने पब्लिकमै, ओपनमा गयो भने ओपनमै होइन। अनि आफ्नो छ भने आफ्नोमै गर्नु पऱ्यो। त्यहाँबाट अब त्यो के अरे कहाँनिर जान्छ अब त्यो सबै अब आफूले हेरेर, अब सेफ्टी ट्याङ्क छ कि बाहिर जान्छ कि अब त्यो कस्तो कस्तो छ होइन, त्यो सबै आफ्नोमा जस्तो छ त्यस्तोमै लेख्दै जानुपर्छ है। सेफ्टी ट्याङ्क छ भने सेफ्टी ट्याङ्कै गर्नुपर्छ, ओपनमा छ भने ओपनै गर्नु पऱ्यो होइन। त्यस्तो अब वेस्टेज भएको पानीहरू कता जान्छ त्योहरू सबै भर्नुपर्छ। नालामा जान्छ कि अब बाहिर बगेर जान्छ कि उयो यसमा जान्छ कि सबै लेख्नुपर्छ। त्यो हेर्दै हेर्दै आफ्नोमा जस्तो जस्तो छ त्यस्तै त्यस्तै मैले बिस्तारै उयो गरिदिँदैछु, हेरेर चाहिँ तपाईँले गर्नुहोस्। त्यसरी गर्दै जानुपर्छ। त्यहाँबाट वेस्टेज पानी कहाँ जान्छ, ड्रेनमा जान्छ कि ओपन ड्रेनमा जान्छ कि ड्रेनै छैन कि, त्यसमा क्लिक गर्नु पऱ्यो। ओपन ड्रेनमा गरेँ मैले चाहिँ होइन। त्यहाँबाट अब बाथरुम छ कि छैन, अब बाथरुम छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो होइन। त्यहाँदेखि अब किचनमा हामीले के चलाउँछ, ग्यास चलाउँछ कि फायर, अब आगो बाल्छ कि अब एलपिजी ग्यास चलाउँछ कि के के चलाउँछ, अब त्यसमै गर्नु पऱ्यो। अब हाम्रोमा चाहिँ ग्यास बाल्छ भनेर त मैले ग्यासमा एलपिजी ग्यासमा चाहिँ क्लिक गरेँ मैले चाहिँ। त्यो सबै आफ्नोमा जे जे सुविधा छ त्यही त्यही लेख्नुपर्ने रहेछ। जे सबै यहाँनिर सोधेको अनुसार चाहिँ अब आफ्नोमा जे छ त्यही भर्नुपर्ने रहेछ। राम्रोसँग हेर्नुहोस्, अन्त तपाईँहरूकोमा जे चलाउँछ त्यही अनुसारले नै भर्दै जानुहोस्। त्यहाँपछि सबै भरिसकेपछि चाहिँ फेरि सेभ एन्ड नेक्स्टमा गर्नुपर्छ। त्यहाँबाट चाहिँ फेरि यसमा गएर कन्फर्म, त्यहाँबाट फेरि अर्को पेज खोलिन्छ है। अब घरमा रेडियो छ कि टेलिभिजन, वाक्कै लाग्दो सोध्छ है, सोध्नु त कतिवटा पेज खोलिन्छ खोलिन्छ। अन्त स्मार्टफोन छ भने स्मार्टफोन लेख्नु पऱ्यो, ल्यापटप छ भने ल्यापटपै लेख्नु पऱ्यो, जे जे आफ्नोमा छ। अन्त टेलिभिजन पनि अब दूरदर्शन हेर्छ कि केबल हेर्छ कि अदर छ, अब के के छ। अन्त मेरो त केबलै भनेर केबलै लेखेँ होइन। त्यहाँ सबै दिएको हुन्छ, आफ्नोमा जे जे छ त्यही त्यही भर्नु पऱ्यो। त्यहाँबाट यहाँनिर अब ल्यापटप छ कि स्मार्टफोन छ कि सबै सोधेको हुन्छ, इन्टरनेटमा चल्ने, अब ल्यापटप छ कि छैन कि कम्प्युटर छ कि छैन कि, सबै यो चाहिँ भर्दै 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 जानुपर्छ। ल जे जे छ जे जे छैन त्यही त्यही भर्दै जानुपर्छ। टेलिफोन, मोबाइल, स्मार्टफोन, अब फोन त सबैकोमा हुन्छै हुन्छ, स्मार्टफोन त लेख्नु पऱ्यो। त्यहाँबाट फेरि घरमा साइकल, स्कुटर, गाडी अब के के छ, हाम्रोमा त स्कुटर छ, मैले स्कुटरै गरेँ। त्यहाँबाट कार, जिपहरू छ कि छैन, हाम्रोमा छैन, अब छैन होइन। त्यहाँबाट अब हामीले खानेमा पनि आउँछ है, खाना के खान्छ, अब एक नम्बर इम्पोर्टेन्ट हामीले केलाई दिन्छ होइन, त्यो लेख्नु पर्दो रहेछ। अन्त मैले राइस गरिदिएँ। त्यहाँबाट यो सबै भरेर फेरि सेभ एन्ड नेक्स्ट गर्नु पऱ्यो, त्यहाँदेखि यस गर्नु, त्यहाँदेखि फेरि अर्को पेज खोलिन्छ। अर्को पेज खोलिँदा त अघि हामीले भरेको थियो नि, यो सबै चेक गर्न सक्छ यसरी, सबै वेस्ट बेङ्गल यो सबै अघि हामीले भरेको राइट छ कि छैन कि भयो कि भएन, यो डल्लै यहाँनिर चाहिँ फाइनल हो, यो चाहिँ फाइनल चेकिङ हुन्छ। यो डल्लै भरेको राइट छ कि छैन, त्यहाँबाट चाहिँ हामीले फाइनल सबमिट गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामीले यसमा चाहिँ सबै चेक गरेको मैले दुई तिनपल्ट चेक, कतै गल्ती पो भयो कि भनेर, त्यहाँबाट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। त्यहाँपछि यो सबै चेक गरिसकेपछि चाहिँ यो डल्लै हेरिसकेपछि त्यो फाइनल सबमिटमा क्लिक गरेपछि चाहिँ एउटा म्यासेज आउँछ, इनबक्समा एउटा म्यासेज आउँछ। यो सबमिट भइसकेपछि त्यो म्यासेज चाहिँ राख्नुपर्छ, हराउनु हुँदैन। अन्त सेन्सस गर्ने आउँदाखेरि चाहिँ त्यो देखाउनुपर्छ, त्यो चाहिँ राख्नुपर्छ हामीले।
हस् त साथीहरू, आजको यो छोटो भिडियो हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। अनि यसरी नै हजुरहरूले पनि आफै नै घरमा बसेर सेन्सस गर्न सक्नुहुनेछ। अनि यो छोटो भिडियो हजुरहरूलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियो यही एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसम्म आउने छु। तबसम्मको लागि बाई बाई।